मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकबिन टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अब यो भिडियो चाहिँ मैले एक दिन अगाडि बनाउँछु र भोलि बिहानै मैले पोस्ट गरेको हुन्छु र मैले जुन चाहिँ भिडियो बनाउँदै गरेको दिनमा चाहिँ हामीले बिहानै चाहिँ अघि यहाँबाट चाहिँ झनै 6 बज्नु 10 मिनट अगाडि नै हामीले अनि त्यसरी ट्याक्सी लिएर चाहिँ हामी कहाँ गएको थियौँ भन्दाखेरि अनि यो जुन चाहिँ सुनधारामा चाहिँ महाकालको अनि मन्दिर छ, हाम्रो बुद्धिज्मको मन्दिर भनेर चाहिँ मान्छौँ हामीले अघि। महाकालको चाहिँ एउटा अनि त्यहाँनिर छ अघि, त्यहाँ चाहिँ हामीले दर्शन गर्नु र हामीले सेर्केम गर्नुको लागि चाहिँ त्यहाँ गएको थियौँ। त्यहाँ गएर मैले भित्रबाटै देखाउनु पर्यो भनेको त बिहान हामी झनै झनै 6:30 नहुँदै पुगेको थियो अघि। मान्छे भिड भएर चाहिँ तपाईँको चाहिँ त्यहाँनिर भित्र चाहिँ अब देखाउनु पनि पाएन, राम्रोसँगले त्यहाँनिर खिच्नु पनि पाएन अघि। नत्र भए महाकालको पनि हजुरहरूलाई दर्शन गराइदिनु पर्यो भनेर मैले सोचेको थिएँ। तर महाकालको चाहिँ दर्शन भित्रको देखाउन नपाए तापनि बाहिरको मैले अलिकति भए पनि खिचेको छु अघि, जाँदै गरेको र त्यो खिचेको छु। हजुरहरूले त्यति भए पनि दर्शन गर्नुहोला। हुन चाहिँ अब काठमाडौँभित्र हुनेहरूले चाहिँ त्यहाँ गएर दर्शन गर्नुहुन्छ, काठमाडौँ बाहिर र अब जस्तै अब दार्जिलिङ सिक्किमदेखि लिएर चाहिँ आसामहरूदेखि लिएर चाहिँ अब विदेशतिर हुनेहरूले चाहिँ त्यसरी दर्शन गर्नु चाहिँ अलिक पाउनुहुन्न। त्यसैले गर्दाखेरि मैले देखाउनु एकदम खोजेको थियो, तर पनि अलिक त्यहाँ सम्भव भएन। मान्छे धेरै हुँदो रहेछ बिहान अघि, अनि अलिकति ढिलो पुगेको जस्तो लाग्यो हामी पनि। सायद हामी 3 बजी 4 बजी उठेर गएको भए राम्रोसँगले भित्र पस्नु पाउँथ्यौँ होला, त्यो पाएन। तर पनि मैले त्यहाँनिर चाहिँ उभिएर भए पनि आफूले सेर्गेम हातमा लिएर चाहिँ अनि सेर्गेम पढेको छौँ अघि। अब यो चाहिँ अब भिडियोमा अब उयो गर्नु त पाएन, मान्छे अब एकदमै हिँड्नु नआउने गरेर चाहिँ मान्छे हुँदो रहेछ त्यो भित्र, सानो ठाउँ छ अघि, त्यस्तो रहेछ। अनि मैले चाहिँ हजुर सम्पूर्ण लागि चाहिँ यसो प्रार्थना गरिदिएको छु। अनि त्यो भिडियो चाहिँ मैले यही उयसमा चाहिँ अन्तिममा हालिदिन्छु अघि। अब हजुरले चाहिँ यो भिडियो चाहिँ बिहान हेर्नुहुन्छ अघि, र मैले चाहिँ एक दिन अगाडिको भिडियो पनि यहाँनिर चाहिँ जोडेको रहेछ भनेर चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। महाकालको तिथि परेको थियो, त्यसैले गर्दाखेरि चाहिँ यसपालि चाहिँ जानु पर्यो भनेर चाहिँ महाकालमा गएको थियो। हुन चाहिँ अब पहिला म झन्डै झन्डै 13-14 वर्षको उमेर हुँदाखेरि चाहिँ हामी त्यहाँ महाकालकोमा गएर चाहिँ अब भित्रै पसेर चाहिँ हामीले त्यसरी 1-1.5 घन्टा बसेर पनि पूजा गर्नु मिल्थ्यो। हामी त्यहाँ गएर सोल्खाहरू पनि गरेको थियो अघि। त्यस पछाडि चाहिँ अब झनै झनै आज भनौँ न अघि बिहान हामी त्यसरी गयो। तर अहिलेको हालत चाहिँ अलिकति भिन्दै भइसकेको रहेछ अघि। मान्छे धेरै जाने, दर्शन गर्ने धेरै हुने अघि त्यसरी चाहिँ रहेछ त्यहाँनिर। पहिला पहिला त्यस्तो थिएन, पहिला एकदम खुल्ला मान्छे हुँदैन थियो, मान्छेलाई थाहा थिएन नि त अघि। अनि त्यो समयमा हामी झन् 13-14 वर्षको उमेर भनेपछि त अनि त्यतिखेर त पुरानो यो काठमाडौँ हुँदाखेरिको कुरा हो। त्यतिखेर हामी अब मैपीमा बस्थ्यौँ, लामा अब थियो नि त अघि, सानो थियो। अनि त्यतिखेर चाहिँ हामीले त्यहाँनिर गएर चाहिँ त्यसरी अब पूजापाठहरू गर्नु लागि चाहिँ सजिलो थियो। अहिले चाहिँ तर अलिकति गाह्रो रहेछ त्यहाँनिर पुग्दाखेरि। र मैले हजुरहरूलाई त्यो पनि छोटोमा अब भिडियो बनाएर चाहिँ हालिदिन्छु। तपाईँहरूले भिडियोको मार्फतबाट भए तापनि महाकालको जुन चाहिँ मन्दिर छ दर्शन गर्नुहोला। र मैले भिडियोलाई सुरु गरिहालेँ। मंगलबार चैत 19 गते अप्रेल 1 तारिक तिथि तृतीय टिबेटन दोस्रो महिना वो दावा भनेर भन्छ हामीले अघि। दोस्रो महिनाको नाम चाहिँ वो दावा भनेर भन्छ। अब वो दावाको चाहिँ छेपा सुम अर्थात् 3 गते पर्यो। र यो दिनको चाहिँ खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ अनि सिंह खाम, काष्ठा खाम परेछ, वर्ग चाहिँ कुकुर वर्ग परेछ दिनको। यो जुन चाहिँ टिबेटन महिनाको 3 गते भएको कारणले गर्दाखेरि अब यो दिन चाहिँ अघि अनि सेतो ढोलमाको चाहिँ तिथि पर्यो। हामीले ढोलकार भनेर भन्छौँ अघि। अनि उहाँको चाहिँ तिथि पर्यो। अब इङ्ग्लिसमा भन्दाखेरि व्हाइट तारा भनेर भन्छ नि अघि, व्हाइट ताराको चाहिँ तिथि परेको छ। यो दिन चाहिँ हामीले व्हाइट तारालाई चाहिँ अनि पुज्ने हो भनौँ न अघि। व्हाइट ताराको चाहिँ हामीले ध्यान अनि साधना त्यस्तो गरेर जपहरू गर्ने। आयुमा चाहिँ दोष छ भने चाहिँ हामीले चाहिँ व्हाइट ताराको पनि त्यसरी चाहिँ अनि मन्त्रहरू जप्नुपर्छ। अनि आयुको लागि चाहिँ हामीले छेपामे अर्थात् अमिता आयुको पनि हामीले पाठ गरेर त्यसरी अब जपहरू गरेर गर्छौँ।
तर अहिले तिथि चाहिँ व्हाइट तारा परेको छ। यो व्हाइट ताराको हामीले त्यसरी चाहिँ गर्नु भए पनि राम्रो हो। र यो दिनको योग फल चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि अब योग चाहिँ विशेष गरेर दुईवटा परेको छ। पहिलो योग चाहिँ 12:15 सम्म के परेको रहेछ भन्दाखेरि मे लुङ अग्नि वायु, यो दुईवटा भेट भएको योग। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग राम्रो योग हो। टासी जे भनेर भन्दैछ, एकदम शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। हामीले यो योग पारेर चाहिँ घरमा पूजाआजा गर्नुको लागि पनि एकदम राम्रो शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ नि त। अघि हामीले अब कुल बुझाउनेहरू भन्छ, अब वंशको पूजाहरू भन्छ। अघि अब पहिलादेखि नै उहिलेदेखि नै हामीले घरमा चाहिँ त्यसरी पूजा गरिरहेछ, वर्षै पछि गरिरहेछ, त्यो पूजाहरू गर्नुको लागि पनि एकदम राम्रो योग राम्रो परेको छ। र दोस्रो योग चाहिँ 12:15 पछि चाहिँ कुन चाहिँ योग परेको रहेछ भन्दाखेरि मे नि अर्थात् अग्नि अग्नि, यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। यो योग पनि एकदमै राम्रो योग। से गै नि अरे अन्न धन वस्त्रहरूमा चाहिँ एकदमै लाभ हुने, हामीलाई धन सम्पत्ति कमाउने हो, त्यस्तो प्रकारको योग परेको रहेछ। अब यस्तो योगहरू पारेर हामीले व्यापारहरू सुरु गर्नुको लागि है, कुनै पनि सम्बन्धित व्यापार किन नहोस् कि अनि त्यसरी चाहिँ अब सुरु गर्नुको लागि, लेनदेनको कामहरू गर्नुको लागि, कुनै कुरामा हामीले लगानीहरू गर्नुको लागि राम्रो, एकदमै राम्रो योग चाहिँ परेको छ। यो दिनमा दुईवटा योग छ, दुईवटा योग नै राम्रो योग परेको छ। यात्राहरू गर्नुको लागि पनि राम्रो, अघि हामीले चाहेको गर्नुको लागि राम्रो योग परेको छ। र यो दिन गर्नु नआउने चाहिँ भू भनेर परेको रहेछ। अर्थात् हामीले थोक्मै गोदन मिरुङ भनेर भन्छ। अघि पहिलो जुन चाहिँ गर्छौँ नि हामीले बच्चाहरूको चाहिँ, त्यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ। जस्तै अब न्वारानहरू गर्नु भएन, छेवारहरू गर्नु भएन, भात खुवाइहरू गर्नु भएन, त्योहरू चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ। र अर्को चाहिँ अग्निदेव चलेको रहेछ। होम हवनहरू गर्नुको लागि पनि राम्रो छ, घरमा पूजापाठ गर्नुको लागि पनि राम्रो छ भने पूजापाठ गरेर होमहरू गर्नुको लागि पनि राम्रो छ। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। यहाँनिर अब टिबेटन महिनाको 3 गते परेको हुनाले गर्दाखेरि चाहिँ अनि छुप्पो हङ भनेर भन्दैछ। यो दिनमा कपाल काट्यो भने चाहिँ हामी धनी भएर जान्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि एकदम राम्रो छ। यहाँनिर मैले तपाईँहरूलाई जानकारी गराउँ, शनिबार 23 गते अप्रेल 5 तारिकको दिनमा झन्डै 7 दिन अगाडि नै मैले तपाईँहरूलाई जानकारी दिँदैछु। यो दिनमा चाहिँ लुथेप अर्थात् नागको तिथि परेको छ। अब हजुरले नागको पूजा गर्नु चाहनुहुन्छ भने चाहिँ बारेर बस्नुहोला।
सम्पूर्णलाई टसी देलेक नमस्कार। आज चाहिँ हामी बिहानै 6 बज्नुको लागि 10 मिनट छ। हामी महाकाल दर्शन गर्नु, महाकालमा चाहिँ यसो सेर्किम चढाउनको लागि चाहिँ जाँदैछु। अनि यो भ्लग बनाएर चाहिँ हजुरहरूलाई पनि महाकालको चाहिँ दर्शन गराउनु पर्यो भनेर, अनि हजुरले पनि महाकालको अब जस्तै अब काठमाडौँभित्र हुनेहरूलाई त अब प्रायः जस्तो दर्शन भइरहेको हुन्छ, तर अब काठमाडौँदेखि बाहिर हुने अनि त्यस्तै गरेर अब दार्जिलिङ, सिक्किम, विदेशतिर हुनेहरूले पनि यो भ्लगको माध्यमबाट चाहिँ तपाईँहरूले महाकाल दर्शन गर्न सक्नुहुन्छ। हामीले सेर्केम चढाएर सेर्केमको पाठ पनि गरेर चाहिँ आउनेछौँ आज। र यहाँ चाहिँ दावा छिरिङ पनि छ र दावा छिरिङको मम्मी पनि छ। हामी चाहिँ जाँदैछौँ अहिले। बिहान बिहानै यसरी बिचरा दुधहरू बोकेर जानु हुँदैछ। तुवालो लागिरहेको छ बिहानै। पशुपतिको मेन रोडमा चाहिँ बिहान 6 बजेको हलचल यस्तो छ।
अब हामी धरहराको नजिक आइपुग्यो, महाकालको मन्दिर पनि आइपुग्नु लाग्यो। अब चाहिँ हामी ओ धरहरा पनि त्यहाँनिर।
यता चाहिँ सङ्कट, यता महाकाल हो क्या।
हजुर, महाकाल मन्दिर चाहिँ अब आइपुग्यो हामी। आमा मान्छे त भिड छ त हौ। हजुरहरूले देख्न सक्नुहुन्छ महाकालको मन्दिर चाहिँ यहाँ छ। अब हामी त्यतापट्टि जाँदैछौँ अहिले। अनि यहाँनिर चाहिँ बिहान यसरी एकदमै हलचल यस्तो छ यहाँको। मान्छे चाहिँ भ्याक भएर बिहानै
र मैले एउटा चाहिँ के चाहिँ विचार गरेँ भन्दाखेरि आज म महाकाल पुगेर चाहिँ अघि सबै मान्छे यसरी लाइनमा चाहिँ त्यसरी अब भित्र जानुको लागि पुरा दुईपट्टिबाट लाइन वरिपरि गरेर लाइन हुँदो रहेछ। हातमा चाहिँ अब भित्र चढाउनुको लागि बोकेर चाहिँ झगडा गर्दै बाँच्दै जाने रहेछ नि त अघि। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब हामीले त अब साइडमा यसो उभिएर चाहिँ यसो सेर्केमहरू मोबाइलमा लगेको हुन्छ, हामीले त पेसाहरू होइन हेरेर यसो पढ्ने हो। अनि त्यहाँ पुगेर चाहिँ मैले के सोचेँ भन्दाखेरि जुन चाहिँ महाकालको पाठ छ नि छोटोमा भए पनि बनाइदिनु पर्यो कि क्या हो भनेर चाहिँ मैले सोचेँ। किन भन्दाखेरि यो महाकालको पाठ चाहिँ त्यहाँ पुग्दाखेरि त्यसरी झगडा गरी नबसेर चाहिँ अघि लाइनमा बस्दाखेरि पनि महाकालको पाठ चाहिँ पढ्दै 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 भित्र गएर चढाउनु भयो भने कति राम्रो, धेरै राम्रो हुन्छ नि अघि। त्यसैले गर्दाखेरि मैले सोचेँ अब सायद म छिटै ल्याउँछु होला। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद,